आज हामी यस जिल्लास्थित विभिन्न कार्यालयका लेखा प्रमुखजीहरू सीताराम राउत, कविता थापा र किरण रिजाल सरको यस जिल्लाबाट अन्यत्र सरुवा भई जानुहुने सन्दर्भमा उहाँहरूको आगामी दिनहरू सुस्वास्थ्य, उत्तरोत्तर प्रगति, सफल कार्यकाल र शुभयात्रा सहित फेरि भेटौला कार्यक्रम सञ्चालन गर्न गइरहेको छौँ। यस कार्यक्रमको अध्यक्षताको ग्रहणका लागि प्रदेश लेखा इकाइ कार्यालयका लेखा नियन्त्रक श्री पृथ्वीनारायण लिम्बूजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथै उपस्थित सम्पूर्ण लेखा प्रमुखजीहरू लगायत हाम्रा सहकर्मी भाइहरूलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस जिल्लामा धेरै लामो समयसम्म आफ्नो लागेको अनुभव, आफ्नो कार्यालयको कार्यप्रकृति, लेखा प्रदेश लेखा इकाइ कार्यालयसँग सम्बन्धको विषयमा केही आफ्नो भनाइसहित छोटो मन्तव्य राखिदिनु हुन सहरी विकास तथा भवन कार्यालय ओखलढुङ्गाका लेखा प्रमुख पाँचौँ श्री किरण रिजाल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
तिनजनाले तिनजनाले भन्दा हुन्छ नि, दुईजना भन्दिनँ
होइन होइन होइन, सरले तिनजना
सबैले भन्नु सरहरूलाई नमस्कार।
म त भन्दिनँ है, राम्दिनँ भन्नु।
कहाँ भन्नु है?
यस छोटो समयमा ओखलढुङ्गा जिल्लामा उपस्थित भई लेखाको कामकाज गर्न पाएकोमा म एकदम खुसी र आभारी छु। यस कामकाजको सिलसिलामा यस प्रदेश लेखा नियन्त्रक प्रदेश लेखा इकाइ कार्यालयबाट सकेको सहयोग निकै गर्नुभएको छ। अब भनौँ न, अन्यत्रको ठाउँभन्दा यस ठाउँमा निकै एकदम सहज हाम्रो बालकृष्ण सर, पुत्रा सर अनि अलिकति केही समय 15-20 दिन भयो भने ध्यानवीर सर, त्यसपछि पृथ्वी सरले निकै सहयोग गर्नुभएको छ। त्यसको लागि म एकदम आभारी छु। अब फेरि पनि यस ओखलढुङ्गा जिल्लामा आफ्नो कार्यकाल अब धेरै छ होइन, 25-30 वर्षै छ होला। फेरि पनि यस ओखलढुङ्गा जिल्लामा सेवा गर्न पाऊँ, सरहरूसँगै सहकार्य गरेर पुनः सेवा गर्न पाऊँ भन्दै मेरो दुई शब्द यहीँ।
धन्यवाद। हाम्रो किरण सरले आफू रहँदाको कार्यालयको कामसँगको प्रकृतिसँग आफ्नो भनाइ राखेर बिदा भइसक्नुभएको छ। यसै सन्दर्भमा डिभिजन वन कार्यालय ओखलढुङ्गाका लेखा प्रमुख कविता थापाजीलाई पनि आफ्नो छोटो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
म बोलिनँ, सरलाई बोल्नुहुन्छ। भनेन सर, हजुर
होइन होइन, भन्नु न,
बोलिनँ।
होइन होइन, भन्नु न, थोरै
अलिकति भन्नु न
त्यो त भन्नु पऱ्यो नि म्याडम।
भन्नु न, थोरै भन्नु न, भन्नु न,
उठ्नु परेन।
यहाँको अनुभवहरू कस्तो छ होइन, हामीले यसो सुधार गर्नुपर्ने कुराहरू।
भन्नु न, भन्नु न,
हजुर सर, हजुर सर।
भन्दिनँ भन्दिनँ न।
म चाहिँ
के कविता
आएको छु।
फोनमा त यत्तिकै आउँछ त।
कविता मिस, कविता मिस धेरै भावुक हुनुभयो, कविता मिस धेरै भावुक हुनुभयो, सायद बोल्न पनि अलिक सक्नुहुन्न जस्तो लाग्यो, भावुक हुनुभयो।
जाने मेरो आएको सरहरू।
किनभने फेरि हामी एउटा
हजुर आर्मीका मैले हिजै इन्ट्री गरिसकेको
पीडा जस्तो यो ठाउँ छोड्दा,
चेली माइतीको पनि
थिएँ,
यो ठाउँ छोड्दाको, यहाँको
सम्बन्ध हुनुभयो जस्तो लागेको
सरहरू आएर
मित्रतालाई छोड्दाको
थियो, त्यही भएर पनि
अपलोड पनि
पीडा हुन्छ नि त।
पीडा हुनसक्छ।
गरिसकेको छु, पुगेछ आर्मी कार्यालय छ रिपोर्टहरू।
ठिकै छ, उहाँको भनाइलाई एकदम सर्वप्रकारले स्वीकार गर्दै अब आफ्नो छोटो भनाइ राखिदिनु हुन पूर्वाधार विकास कार्यालय ओखलढुङ्गाका लेखा प्रमुख श्री सीताराम राउत सरलाई
अब एकछिनमा सरहरू सबैजना चारैजना आउनु पर्ने थियो, उहाँहरू आउनुहुन्छ अरे, आज आउनुहुन्छ अरे, छिटो छिटो गरेर सक्ने जस्तो सुनेको थिएँ।
नमस्कार।
यस फेरि भेटौँला कार्यक्रमको अध्यक्षता गर्न गइरहनुभएका श्रीमान लेखा नियन्त्रकज्यू, बालकृष्ण सर, हाम्रो लुतराज सर लगायत हामी सरुवा भएर जाने सर म्याडम सहित भाइहरू, लगभग 20 महिना जति भयो होला बसाइ यहाँको बसाइ सुखद नै रह्यो।
हस् हस्।
जुन पूर्वाधार विकास कार्यालयमा बस्दादेखि लिएर जुन हाम्रो त मेन अड्डा भनेकै पूर्वाधार भनेको त एक प्रकारको भयो भने हाम्रो मेन कार्यालय भनेकै यो इकाइ हो होइन, एउटा लेखा समूहको भनेको मेन कार्यालय नै यही नै हो। यसले हामीहरूलाई एउटा एक प्रकारको प्रोटेक्सन गरे पनि छ र जुन काम गर्ने सिलसिलामा त सायद नै अरू जिल्लामा भन्दा सहजता फिलिङ गरेकै पनि हो, सहजता फिलिङ गरेको पनि हो। सबै कुरामा हामीलाई चाहिँ यो आफ्नो कार्यालयमा भन्दा नि यहाँ चाहिँ आफ्नो जस्तो फिलिङ हुन्थ्यो क्या। त्यही भएर हामी प्राय चाहिँ म लगायत म्याडम हामी प्राय आइरहन्थ्यौँ क्या यहाँ।
छैन है भनेपछि आइहाल्यो, यतै यतै आयो, यतै गफसफ गरेर के के सबै कुरा गरिन्थ्यो पनि। र कामको सिलसिलामा कमी कमजोरी आफ्ना के के कसो भयो होला, हाम्रा तर्फबाट पनि भयो होला, गराएको भयो होला, ती कुराहरूलाई यहाँहरूले क्षमा दिँदै जुन जे छ अब फेरि पनि अब हाम्रो यो त जिल्ला चौरहरा जिल्ला हो, प्रदेश कायम रहिरह्यो भने हामी सबै प्रदेशका कर्मचारी फेरि पनि भेटिन सक्छौँ, भेटिन्छौँ। एकले अर्कालाई हामीहरूले कोअर्डिनेसन गर्नुपर्ने वातावरण बन्छ नि, बनाउनु पनि पर्छ। र सहज रूपमा सबै कामहरू भएकोमा यहाँहरूलाई धन्यवाद। प्रदेशका सरहरू सबैलाई धन्यवाद दिँदै म मेरो भनाइ अन्त्य गर्छु।
धन्यवाद। यस जिल्लामा करिब 20 महिनाको बसाइ हामीसँग सहकारी लेखा प्रमुख भएको हैसियतले अब यस जिल्लाबाट सम्पादन गर्नुपर्ने कामहरू पनि तिनैजनाबाट राम्रै प्रगति भएको देखिन्छ। र यसै सन्दर्भमा अब यस प्रदेश लेखा इकाइ कार्यालयबाट सानो एउटा मायाको चिनो उपहार प्रदान गरिदिनु हुन कार्यक्रमका अध्यक्ष एवं लेखा मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दै आदरणीय सरहरूलाई क्रमशः उपहार ग्रहणका लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उताबाट खिच ल, उताबाट फोटो त्यो चेपबाट।
अर्जुन सर, ल म सानो मिटिङ ताली ताली
आउँदै आउँदै तल
छ सर, खाता दिँदा यहाँ छ त।
ए मैले यो यहाँ हुन्छ नि, हिजो लिएको यहाँ
एकजनाले खिच अनि एकजना आउन।
ख्याच ख्याच गरेर भन्दा बुढाबुढीलाई खिचेको जस्तै र उहाँहरूलाई यसो मायाको चिनो सम्झना स्वरूप र उहाँहरूलाई खादा र अबिरले बिदाई छोटो अवधिमा गऱ्यौँ। र यसै सन्दर्भमा प्रदेश लेखा इकाइ कार्यालयको तर्फबाट सम्पूर्ण बिदाई भई जानुहुने सरहरूलाई शुभकामना मन्तव्य राखिदिनु हुन यस प्रदेश लेखा इकाइ कार्यालय खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयका लेखा प्रमुख श्री दुतराज राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
के भने
तपाईँले भन्नु पऱ्यो प्रदेश लेखा इकाइ कार्यालयको तर्फबाट।
हजुर, यसो शुभकामना
होइन, के भन्नु छोडिदिउँ अब।
होइन, भन्नु न भन्नु।
दिनु न दुई शब्द।
होइन, मलाई भन्न पनि आउँदैन, कविता म्याडम जस्तै हो भने अब जे भने सर अनौपचारिक हो नि त, यो अनौपचारिक हो होइन।
ल ठिक छ, ल ल।
र दुतराज सरले पनि आफ्नो भनाइ मनमा नै राखिदिनु हो, यसको लागि धन्यवाद। यसै सन्दर्भमा हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र हामी माझ जो हाम्रो लेखा प्रमुख साथीहरू हुनुहुन्छ उहाँहरूलाई यस जिल्लाबाट आफूले चाहेकै स्थानमा जाँदै हुनुहुन्छ।
कविता मेम यो फोटो मात्रै हो।
हामी कर्मचारी हो, यसमा ठुलो कुनै छैन, भोलि सञ्चारको माध्यम बन्छ। र आजको कार्यक्रमलाई
समापन गर्नु।
समापन गरिदिनु हुन र शुभकामना सबै प्रदेश लेखा इकाइ कार्यालयको तर्फबाट शुभकामना मन्तव्यसहित समापन गरिदिन हुन कार्यक्रमका अध्यक्ष एवं लेखा नियन्त्रक पृथ्वीनारायण लिम्बूज्यूलाई अनुरोध गर्दै म पनि कार्यक्रम सञ्चालन क्रममा केही भुल त्रुटि भएको भए यसै कोठाबाट बिदा माग्दै मेरो प्यारो ओखलढुङ्गा जिल्लाको राम्रो राम्रो भएका कुराहरू जो जाँदै हुन्छ सर म्याडमहरूले लगेर फिजाइदिनु होला र नराम्रा कुराहरू हामीसँग भएका तिता मिठा कुराहरू भए यता जानुहुनेले सुनकोसीमै छोडिदिनु होला, यता जानुहुनेले दुधकोसीमै छोडिदिनु होला, त्यता जानुहुनेले सोलु खोलामै छोडिदिनु, राम्रो कुरा मात्रै लगिदिनु होला भन्दै म पनि बिदा माग्न चाहन्छु। हस्त नमस्कार।
त्यति सेवा
धन्यवाद। यस हाम्रो चाहिँ आज फेरि भेटौँला कार्यक्रमको चाहिँ हाम्रो सञ्चालक र हाम्रो यो ओखलढुङ्गाकै हाम्रो वरिष्ठ लेखा अधिकृत बालकृष्ण श्रेष्ठज्यू र यो हाम्रै कार्यालयको चाहिँ लेखा अधिकृत हाम्रो दुतराजज्यू र यस आज चाहिँ फेरि भेटौँला कार्यक्रम तथा बिदाई कार्यक्रममा चाहिँ यहाँ आउनुभएका हाम्रा सहरी विकासका चाहिँ हाम्रा लेखा कर्मचारी किरण सर र हाम्रो पूर्वाधार विकास कार्यालयका लेखा अधिकृत हाम्रो सीताराम सर र हाम्रो चाहिँ वन कार्यालयबाट आउनुभएका हाम्रा लेखा अधिकृत म्याडम कविता मेम र आजको हाम्रो यो चाहिँ फेरि भेटौँला कार्यक्रममा चाहिँ हामीले चाहिँ यहाँसम्म आजसम्म चाहिँ सँगै बसेर काम गरियो र अबको दिनमा पनि हामी चाहिँ फेरि पनि काम गर्नेछौँ भन्ने चाहिँ लागेको छ। त्यही भएर पनि यसलाई चाहिँ फेरि भेटौँला कार्यक्रम भनिएको हुनुपर्छ। र म चाहिँ पाँच थर जाँदाखेरि चाहिँ 3 वर्ष अगाडि म पाँचथर पुग्दाखेरि चाहिँ हाम्रो दुधराजजी सर हुनुहुन्थ्यो र पाँचथरबाट चाहिँ यहाँ ओखलढुङ्गा आउनुभयो र म पनि 3 वर्ष पछाडि फेरि ओखलढुङ्गै आएँ, फेरि भेट भयो। त्यस्तै हाम्रो चाहिँ यो फेरि भेटौला कार्यक्रमकै रूपमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ हाम्रो अहिलेको चाहिँ यहाँको सिडिओ सर मेघराज मग्रान्ती र म चाहिँ पाँचथरमा सँगै काम गरेका थियौँ। उहाँ चाहिँ 2-3 जिल्ला घुमेर फेरि यहाँ आउनुभयो, म चाहिँ एक जिल्ला भनौँ र फेरि म डाइरेक्ट आएँ, फेरि पनि यहाँ भेट भयो। यहाँ चाहिँ फेरि पनि कर्मचारीहरू चाहिँ एकचोटि मात्रै होइन रहेछ, यो चाहिँ धेरैचोटि चाहिँ हामीले चाहिँ यो चाहिँ हाम्रो कार्यकाल निकै लामो हुँदो रहेछ, धेरै ठाउँमा चाहिँ भेट हुँदो रहेछ, सुख दुःखको कुराहरू चाहिँ हाम्रो सेयर हुँदो रहेछ, सिक्नुपर्ने हुँदो रहेछ। र यो हाम्रो ओखलढुङ्गा जिल्लामा चाहिँ हाम्रो इकाइ कार्यालय हाम्रो 5वटा मध्ये चाहिँ यहाँ पनि हो पहाडी जिल्लामा। र यहाँ चाहिँ प्रदेशका साथीहरू लेखाका कर्मचारीहरू चाहिँ एकदमै अभाव रहेछ। मलाई त थाहा थिएन यहाँ राम्रै हुन्छ होला, राम्रै कर्मचारी हुनुहुन्छ होला भन्ने चाहिँ मलाई लागेको थियो। मेरो चाहिँ आफ्नै ब्याजी ध्यानवीर राई पनि यहाँ हुनुहुन्थ्यो, उहाँ 5 वर्ष बस्नुभयो र राम्रै कर्मचारीको व्यवस्थापन होला भनेको सोचेको थिएँ, तर त्यस्तो रहेन रहेछ। यहाँ चाहिँ धेरै हाम्रो चाहिँ 15वटा कार्यालयहरू छन् र 15वटा कार्यालयहरूको चाहिँ लेखा सञ्चालन कार्यालय सञ्चालन गर्न चाहिँ एकदमै कठिन छ। र यस्तोमा चाहिँ हामी यो थोरै समूह भएर पनि हामीले चाहिँ यो वर्ष चाहिँ एकदमै राम्रै तरिकाले चाहिँ हामीले चाहिँ आर्थिक वर्ष चाहिँ क्लोज गऱ्यौँ। त्यस्तो चाहिँ कहीँबाट पनि नराम्रो फिडब्याकहरू आउन पाएन। यसमा चाहिँ तपाईँहरूकै ठुलो त्याग तपस्या छ। तपाईँहरूले चाहिँ वित्तीय अनुशासन कायम गर्नुभयो होइन, उत्तरदायित्व राख्नुभयो होइन, पारदर्शिता कायम गर्नुभयो। र यो हाम्रो लेखाको चाहिँ एकदमै कस्तो रहेछ भने अरू कर्मचारीको चाहिँ एकतर्फी वान वे टाइपको चाहिँ एकाउन्टेबिलिटी हुँदो रहेछ, हाम्रो लेखाको चाहिँ दुईतर्फी हुँदो रहेछ। तपाईँहरूले आफ्नो कार्यालयमा हाकिमप्रति एकाउन्टेबल हुनुपर्छ, त्यो एउटा छ। र हामीले चाहिँ हाम्रो आफ्नो लेखा समूहको चाहिँ हाम्रो छुट्टै कार्यालय त्यो प्रति पनि एकाउन्टेबल हुनुपर्छ र लेखाको चाहिँ दोहोरो एकाउन्टेबल हुनुपर्छ। एकदमै यो गाह्रो कठिन छ। यस्तो अवस्थामा पनि तपाईँहरूले चाहिँ यस्तो ओखलढुङ्गा जस्तो चाहिँ प्राविधिक अड्डाहरू चाहिँ तपाईँहरूले राम्ररी ह्यान्डल गर्नुभयो र अहिले यहाँको जनताले पनि एकदमै तपाईँहरूको चाहिँ एकदमै राम्रै कुरा चाहिँ सुनिएका छ। र यो हाम्रो आज सरुवाको प्रक्रियामा चाहिँ हाम्रो भेट भएको छ। यो चाहिँ हाम्रो अब निजामती सेवा ऐन नियमावली पनि 2-2 वर्षमा चाहिँ हरेक कर्मचारीले चाहिँ रोटेसन गर्नुपर्ने भन्ने चाहिँ हाम्रो चाहिँ कानुनी व्यवस्था छ। त्यही अनुसार हजुरहरू यहाँ आउनुभयो र यहाँबाट चाहिँ अर्को जिल्लामा जाँदै हुन्छ र यहाँको चाहिँ अनुभवहरू होइन, सिपहरू चाहिँ तपाईँहरूले अर्को नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ जनताहरूमाझ चाहिँ तपाईँहरूले काम गर्नुपर्ने हुन्छ। र यहाँ पनि तपाईँहरूले राम्रै गर्नुभएको छ र अरू जिल्लामा पनि तपाईँहरूले राम्रै गर्नुहुन्छ भन्ने चाहिँ मलाई एकदमै आत्मविश्वास लागेको छ। र हाम्रो अब कविता म्याडम चाहिँ सोलु जाँदै हुन्छ। सोलु भनेको अब हिमाली जिल्ला, अब जस अब यातायातको एक्सेस पनि छँदैछ, हजुरको लागि पनि ठिकै हुन्छ जस्तो लाग्छ। र हाम्रो सीताराम सर चाहिँ अब आफ्नै अब होइन गृह जिल्ला हो नि त होइन, त्यहीँकै लोकल ठाउँमा जानुभएको छ। अब त्यहाँको चाहिँ जनताहरूसँग मजाले भिजेर त्यहाँको जनताले चाहिँ सेवा दिनुहुन्छ भन्ने चाहिँ मलाई चाहिँ 100% विश्वास लागेको छ। अब किरण सर चाहिँ मेरो आफ्नै फेरि जिल्लामा जाने हुन्छ र मेरो जिल्लाको चाहिँ मलाई चाहिँ अब मेरो चाहिँ हरेक गाउँठाउँमा चाहिँ अब चाहिँ बाटोको चाहिँ एक्सेस पुग्नेछ, पिच पुग्नेछ, ग्राभेल पुग्नेछ र अर्कोचोटि हामी जाँदाखेरि चाहिँ मजाले गाउँ गाउँतिर चाहिँ हामीले चाहिँ यो गाडी चाहिँ लिएर जान सक्छौँ र फेरि पनि हाम्रो चाहिँ तेर्तुमा भेट हुनेछ भन्ने चाहिँ लागेको छ। र अहिलेको चाहिँ अब यो राजनीतिक परिस्थिति होइन, अहिले चाहिँ अलिकति हामी त सङ्घीयताले चाहिँ कार्यान्वयन गर्ने क्रममा चाहिँ हामी संयोजनको सुरुवाती चरणमै हामीले आएका छौँ। र यो 5-6 वर्षमा चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ प्रदेशको चाहिँ खारेजी यो के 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 भन्ने कुराहरू पनि पब्लिकमा चाहिँ आएको छ। तर यो कुरा चाहिँ हामीले चाहिँ अब यो चाहिँ जनताले चाहिँ बुझाउनु पर्ने र हामीले चाहिँ यो प्रदेशको चाहिँ होइन वृद्धि विकास गर्नुपर्ने र यो प्रदेशको चाहिँ महत्त्व चाहिँ जनताले बुझाउनु पर्ने हुन्छ। र अहिलेको अवस्थामा नै प्रदेश चाहिँ खारेज हुन्छ भन्ने चाहिँ मलाई कुनै अर्थमा पनि लाग्दैन। र सङ्घीयता भनेको नै प्रदेश हो, प्रदेश बिनाको चाहिँ सङ्घीयता परिकल्पना गर्न सकिँदैन। तहमा 3 तहकोमा सङ्घ प्रदेश स्थानीय हुँदो रहेछ, 2 तहकोमा सङ्घ र प्रदेश हुँदो रहेछ। यो जहाँ पनि 2 तह जस प्रदेशको चाहिँ परिकल्पना हुन्छ नै, यो बिनाको चाहिँ सङ्घीयता अपुरो हुँदो रहेछ। यो चाहिँ जनताले बुझेको छैन, यो चाहिँ हाम्रो प्रदेशको चाहिँ काम छैन भन्ने कुरा चाहिँ धेरै साथीहरूले चाहिँ ल्याएको छन्। त्यो चाहिँ हुँदै होइन। यो चाहिँ हामी सबै प्रदेशको कर्मचारीले चाहिँ हामीले बुझाउनै पर्ने चाहिँ हाम्रो चाहिँ टाउकोमा काँधमा चाहिँ जिम्मेवारी पक्कै आएको छ।
र सङ्घीयतै खारेज भएको अवस्थामा मात्रै प्रदेश चाहिँ खारेज हुन्छ, नत्र यो थ्योरिटिकली रूपमा चाहिँ काहीँ पनि हुँदैन। यो संसारमा कुनै पनि प्रदेश बिनाको चाहिँ सङ्घीयता चाहिँ काहीँ पनि छैन र हामीले यो कुरा चाहिँ जनताहरूले बुझाउनु पर्ने हुन्छ। र अहिले चाहिँ अब यो हामीले प्रशासनिक सङ्घीयता, वित्तीय सङ्घीयतामा आएका छौँ र हाम्रो यो प्रदेशमा धेरै खर्च भयो भन्ने कुरा छ, तर त्यस्तो हुँदै होइन। हाम्रो चाहिँ कति अड्डाहरू चाहिँ दोहोरो छ क्या। जस्तै अब यो सङ्घीय चाहिँ कोलेनीका छ, हाम्रो यहाँ प्रदेश कोलेनीका छ। हामी नभएको ठाउँमा चाहिँ सङ्घीय कोलेनिकाले हाँकिरहेछ भने हामी भएको ठाउँमा चाहिँ बरु सङ्घको काम पनि हामी गर्छौँ भनेर चाहिँ हामीले चाहिँ लबिङ गर्नुपर्ने चाहिँ हाम्रो चाहिँ अब आउन सक्छ। यो हामीले आफ्नो आफ्नो ठाउँबाट चाहिँ कन्भिन्स गर्नुपर्छ हाम्रो नेताजी र हाम्रो हाकिम साहबहरूलाई। उहाँहरूले हामी नभएको ठाउँमा गर्नुहुन्छ भने हामी पनि हामी भएको ठाउँमा उहाँहरूको हामी काम गर्न सक्छौँ नि। त्यसो गर्दाखेरि त हाम्रो लोड पनि पुग्छ र प्रशासनिक खर्च पनि घट्छ र दोहोरो चाहिँ होइन मापदण्ड कार्य जिम्मेवारी पनि हटेर जान्छ। यी यस्ता कुराहरू चाहिँ धेरै कुरा छ। यो वर्षदेखि धेरै कार्यालयहरू पनि अब होइन मर्जरमा गएका छन्। हाम्रो प्रदेशमा नै धेरै अड्डाहरू चाहिँ मर्ज गर्नुपर्ने देखिन्छ। धेरै कुराहरूको चाहिँ एउटै एउटै प्रकृतिका चाहिँ दुईवटा कार्यालयहरू छन्। यो आगामी भविष्यमा यो विषयमा नै छलफल पक्कै हुन्छ होला। र यति भन्दै अब हजुरहरूको चाहिँ होइन अब यो कार्यकाल चाहिँ एकदमै शुभ होस्। नयाँ नयाँ ठाउँमा नयाँ नयाँ जनताहरूसँग चाहिँ नयाँ नयाँ सिपहरू सिकिन्छ। यो एउटा चाहिँ निजामती सेवा ऐन नियमावलीले चाहिँ हामीले चाहिँ पक्कै पनि एउटा चाहिँ राम्रो अवसर दिएको हो। त्यो अवसरको चाहिँ हामीले एकदमै भरपुर प्रयोग गर्नुपर्छ। र अब चाँडै आउँदैछ आगामी अब दसैँ पनि आउँदैछ। अब दुर्गा माताले चाहिँ हामी सबैको चाहिँ कल्याण गरून्, तपाईँहरूको पारिवारिक राम्रो होस्, स्वास्थ्य लाभ होस् होइन। अब अरू चाहिँ अब यो जागिरका कुराहरू चाहिँ अझै फलिफलोस् भन्दै मेरो दुई शब्द चाहिँ यहीँ अन्त्य गर्दछु। र अर्को कुरा चाहिँ हामीले चाहिँ यो प्रदेशका कर्मचारीहरूले चाहिँ यो चाहिँ अहिले टिएसएको कुरा चाहिँ हामीले चाहिँ यहाँ सानो कुरा समस्या पर्दा पनि मलेनिकामा चाहिँ फोन गर्नुपर्ने, फोन गर्दा पनि नउठाउने अनेकौँ समस्या हुन्छ। हामीले चाहिँ आलोचना आउँछ। यो विषयमा चाहिँ हामी सबैले आफ्नो ठाउँबाट चाहिँ प्रदेश टिएसए चाहिँ हामीले चाहिँ अब चाहिँ आफै स्थापना गर्नुपर्छ। त्यसो हुँदाखेरि चाहिँ प्रदेशको चाहिँ औचित्य पनि पुष्टि हुन्छ। र यो कुरामा चाहिँ हामी सबैबाट हामी चाहिँ अब भातृ सङ्गठन हामी ट्रेड युनियनहरू छौँ, त्यो चाहिँ आफ्नो आफ्नो ठाउँबाट चाहिँ पहल गर्नुपर्छ। र चाहिँ यति भन्दै आगामी तपाईँको चाहिँ कार्यकालहरू चाहिँ एकदमै शुभ होस्। फेरि भेटौँला, धन्यवाद।
तल एउटा फोटो खिचौँ न।
ल ग्रुप खिचौँ न त ल।
तलै तलै।